यस्ता यी 5 कामले गर्दाखेरि तपाईको जीवनमा गरिबी निश्चित रूपमा आउँछ र ऋण लाग्ने गर्छ। चाणक्य नीति अनुसार यी 5 साना साना बानीले गर्दा तपाईको घरबाट लक्ष्मी निस्केर जानुहुन्छ र जति कमाए पनि धन सम्पत्ति सेभिङ हुँदैन र अशान्तिले छुट्दैन भन्ने कुराहरू रहेका छन्। म केही विषयहरू लिएर उपस्थित भइसकेको छु जुन भुलेर पनि गर्न नहुने यस्ता गल्तीहरू र जसलाई गरियो भने जीवनमा सधैँभरि गरिब बनाउने गर्दछ भनेर चाणक्य नीति अनुसार 5वटा यस्ता केही टिप्सहरू छन्। यो भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। म पूजनीय गुरु, माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउँदै अब यस भिडियोलाई चाहिँ अगाडि बढाउँदैछु। र चाणक्य नीति अनुसार केही साना साना कुराहरूले व्यक्तिगत जीवनमा समृद्धिलाई नष्ट गरेर, धन सम्पत्तिलाई नष्ट गरेर धनकी देवी लक्ष्मीलाई घरबाट निकाल्न बाध्य गर्छ, जसका कारणले तपाईको जीवनमा सधैँ दुःख, कष्ट र भय र तपाईको लागि दुःखै दुःखले घेरिने गर्छ। समृद्धि र पैसालाई चाहिँ टाढा लैजाने गर्छ। चाणक्य नीतिशास्त्रमा यी बानी बेहोराहरूको बारेमा जान्नै पर्ने कुराहरू यी 5वटा कुराहरू छन्, जसले यदि यी कुराहरूलाई सुधार गर्न सकियो भने धन, धान्य र लक्ष्मीको कृपा प्राप्ति हुन्छ। र सबैभन्दा पहिला अनावश्यक खर्च र देखावटीपनहरू एकदमै खराब। यसले चाहिँ चाणक्य नीतिमा पैसा सधैँ बुद्धिमानपूर्वक खर्च गर्नुपर्छ। जो मानिसहरू अरूलाई प्रभावित गर्न, अनावश्यक खर्च गर्न वा देखावटी गर्छन् तिनीहरूलाई चाहिँ देवी लक्ष्मीको आशीर्वाद प्राप्त हुने सम्भावना कम हुन्छ र यस्ता व्यक्ति प्राय आर्थिक समस्यामा परिरहन्छन् र धन सम्पत्तिको कमी भइरहेको छ र राहत आउन धेरै समय लाग्छ। त्यसैले आफ्नो पैसा बुद्धिमानपूर्वक प्रयोग गर्नुपर्छ भनेर पहिलो नम्बरमा बताइएको छ भने दोस्रो नम्बरमा जसको घरमा सबैभन्दा महत्त्वपूर्ण ठाउँ भान्सा हो र चाणक्य नीति अनुसार ग्यास चुलो या चुल्हाको नजिकै फोहोर या भाँडाकुँडाहरू राख्नाले सौभाग्यको लागि हानिकार छ, धनको लागि हानिकार छ। फोहोर भाँडाले सरसफाइ मात्र असर गर्दैन कि तपाईको आर्थिक क्षति, हानि र अशान्ति र रोग बिमारहरू, पितृ दोषहरू निर्माण गर्छ, जसले राहु केतुको प्रभावहरू अत्यन्तै निर्माण गर्छ, जसले अशान्ति घरमा लडाइँ झगडा, वाद विवाद र अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्छ। तेस्रो नम्बरमा रहेको छ साँझको समयमा कुचो लगाउनु, झाडु लगाउनु। साँझको समयमा घर बढार्नु या लगाउनु, धनकी लक्ष्मीलाई चाहिँ साक्षात घरबाट बाहिर निकाल्नु, धन सम्पत्तिलाई बाहिर निकाल्नु अर्थ लगाउँछ। चाणक्य नीति अनुसार साँझको समयमा झाडु लगाउँदा लक्ष्मीको वास हुँदैन र त्यस कारणले गर्दा साँझमा सफा गर्नु हुँदैन, झाडु लगाउनु हुँदैन भनेर भनिएको छ। यदि तपाईले लगाउनु पर्ने स्थिति आयो भने पनि त्यो फोहोरलाई चाहिँ बाहिर ननिकाल्नु। ब्रह्म मुहुर्तमा बिहान उठेर घरलाई सफा गर्नु नै लक्ष्मीको आवागमन हुने गर्दछ र त्यसले चाहिँ घरमा सकारात्मक ऊर्जा राख्न मद्दत गर्छ। त्यस कारणले साँझको समयमा सूर्यास्त भएपछि कहिल्यै पनि कुचो नलगाउनु। अनि खराब व्यवहारका कारणले वृद्ध या एकदमै वृद्ध अवस्थाका कुनै महिला, गरिब या विद्वानहरूको जसले अनादर गर्छ, जसले नराम्रो गर्छ, आफ्नो बानी बेहोराहरू खराब राख्छ भने त्यस्तो घरमा धनको अभाव, खुसीको अभाव र अरूप्रति कठोर, निर्दयी र व्यवहार गर्नेहरूका लागि घरमा देवी लक्ष्मीको वास हुँदैन। त्यसैले गर्दाखेरि आफ्नो व्यवहारमा नर्मता, शान्त र करुणता राख्नुपर्छ। रिस आवेशले सधैँ आफूलाई दुखी र धनहानि गर्ने र अत्यन्त कष्ट दिने गर्दछ। र यसै गरी अर्को नम्बरमा, पाँचौँ नम्बरमा छ आलस्य। आलस्यले चाहिँ देवी लक्ष्मीलाई अप्रसन्न पार्ने बानीहरू मध्येमा एक हो। जसले आलस्य त्याग गर्न सक्दैन उस व्यक्तिले जीवनमा प्रगति गर्न सक्दैन, व्यक्तिले कडा परिश्रमको समय मूल्य बुझ्दैन। त्यस्ता व्यक्तिहरू काममा ढिलासुस्ती गर्छ, जसले जिम्मेवारी पनि लिँदैन, त्यस्ता घरमा समृद्धि हराउँदै जान्छ। स्वयं काम गर्नाले र समयमै काम गर्नाले, आफू स्वयंले खटिनाले कार्यस्थल या अन्य क्षेत्रमा देवी लक्ष्मी प्रसन्न हुनुहुन्छ र धन धान्यको वृद्धि हुन्छ भनेर यो चाणक्य नीतिमा 5वटा यस्ता कुराहरू बताइएको थियो, जसले गर्दाखेरि जीवनमा नसोचेको धन सम्पत्ति आदि हानिकारक हुन सक्ने सम्भावना भएको कारणले गर्दाखेरि यी कुराहरूलाई फलो गरेर अगाडि बढ्नुहोला। यस्ता कार्य छन् भने आजैबाट छोडिदिनुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव, ओम नमः।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।